पोखरा महानगरपालिका फोहोर व्यवस्थापनका लागि दिनरात नभनिकन खटिरहेको छ। केही वडाहरूमा त झन् प्लास्टिक व्यवस्थापन केन्द्र पनि छ। यो वडा प्लास्टिकलाई चाहिँ यहाँनिर चाहिँ प्रयोग नगरे पनि यहाँ प्लास्टिकका सामग्रीहरू तयार गरिन्छ, ल्याइन्छ अनि त्यस पछाडि त्यस बापत यहाँबाट चाहिँ उपभोक्ताहरू जो ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ फोहोरलाई मोहोरमा परिणत गर्ने ठाउँको रूपमा यहाँबाट चाहिँ सुरुवात भएको छ। यो नेपालमै पहिलोपटक हो। यसको ठुलो रूप पोखरा महानगरपालिकाले अहिले चाहिँ गर्दैछ नयाँ बजारमा। मसँग यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
यसलाई के भनिन्छ? आज तपाईँले यो सर घुमाउनु पर्ने भयो हामीलाई, यसको बारेमा जानकारी दिनुहोस् है।
हस् हस्, नमस्कार, म माया गुरुङ।
ल
यो हाम्रो वडा नम्बर 12 को प्लास्टिक व्यवस्थापन सूचना केन्द्र।
हजुर
यो केन्द्रमा चाहिँ यहाँहरूलाई स्वागत गर्दछु।
हजुर, के के हुन्छ यहाँबाट?
खास गरेर यहाँ चाहिँ हामीले खास जति पनि घरमा युज नहुने प्लास्टिकहरू अथवा हामीले प्रयोग गरेपछि फाल्नुपर्ने प्लास्टिकहरू चाहिँ कलेक्सन गरेर प्रत्येक घरहरूबाट चाहिँ 12 नम्बरको लगायत विभिन्न वडाहरूबाट चाहिँ यहाँ कलेक्सन गरेर ल्याइन्छ।
हजुर हजुर
अनि सेवाग्राहीहरूले ल्याएपछि हामीले त्यसलाई जोखेर अनि त्यो प्लास्टिकको सट्टामा चाहिँ 3 किलो, हाल चाहिँ 3 किलो प्लास्टिकको सट्टामा एउटा ब्याग, हामी किनमेल ब्याग भनेर यो ब्याग दिन्छौँ 3 किलोको सट्टामा।
हजुर हजुर ए हजुर हजुर
अनि 10 किलो ल्यायो भने चाहिँ हामीले एउटा हाम्रो यो उसबाटै बनेको मल छ, इको फ्रेन्डली मल, झोल मल छ, यो चाहिँ 10 किलोको चाहिँ दिन्छौँ हामीले 1 लिटरको।
ए हजुर ए हजुर।
अनि यसरी चाहिँ गरिरहेको छ।
जस्तो प्लास्टिकहरू बोतलहरू ल्याउने हो कि खास के हो?
र अनि बोतल प्लास्टिकको कुनै पनि सामानहरू र अनयुजेबल हामीले फाल्ने जस्तो कपडाहरू, किताबहरू, बुकहरू हुन्छ नि, जुन पनि ल्याएर चाहिँ हामी यहाँ लिन्छौँ।
ए भनेको प्रयोगमा
प्लास्टिक मात्रै प्रयोगमा नआउने, फाल्ने फोहोर फाल्नेहरू न भनौँ न, जस्तो हाम्रो घरबाट निस्किने कुहिने फोहोरहरू त मल बनाउन सकिन्छ होइन।
नआउने फोहोरहरू कि नकुहिने?
जति पनि हामीले चाहिँ त्यो नकुहिने नै भनौँ न, घरमा नकुहिने फोहोरहरूलाई चाहिँ कलेक्सन गरेर यहाँ ल्यायो भने चाहिँ हामीले त्यो सुविधा चाहिँ दिन्छौँ।
हजुर। प्रक्रिया चाहिँ के हुन्छ? सुरुमा ल्याउनुहुन्छ, तपाईँहरूलाई दिनुहुन्छ कि धोएर ल्याउनुहुन्छ, के हुन्छ खास प्रक्रिया?
होइन, उहाँहरूले जस्तो छ त्यस्तै ल्याउनुहुन्छ, त्यस्तै लिन्छौँ हामीले।
त्यस्तै ल्याउनुहुन्छ। हजुर
अनि त्यसपछि चाहिँ हामी यहाँ जोख्छौँ, वेट लिएपछि वेटको आधारमा गरेर साथै हामीले चाहिँ उहाँहरूलाई अझ अवेर गर्न, मोटिभेट गर्न चाहिँ अलिकति मतलब इन्फर्मेसनहरू पनि दिन्छौँ।
हजुर
अनि जसले गर्दाखेरि उहाँहरू अझै बढी विभिन्न, मेरो विचारमा यो ओरली पब्लिसिटीले गर्दाखेरि लामाचौर 16 नम्बर वडादेखि लिएर विभिन्न छिमेकी वडाहरूबाट पनि प्लास्टिक कलेक्सनको लागि चाहिँ आइरहेको छ यहाँ।
हजुर। जस्तो यहाँ यो वर्गीकरण हो फोहोरको?
हजुर, यो वर्गीकरणहरू चाहिँ यो चाहिँ स्याम्पलको रूपमा राखेको हामीले।
हजुर ए हजुर
यसरी चाहिँ हामीले कलेक्सन गरिसकेपछि चाहिँ यसरी स्याम्पलिङ गर्छौँ, कलेक्ट छुट्याउँछौँ र त्यसरी चाहिँ यो चाहिँ कुन कुन फोहोर हो त्यसरी हामीले चाहिँ त्यसलाई चाहिँ रियुज गर्छौँ।
हजुर हजुर। यहाँ सुरुमा, पहिला सुरुमा फोहोर यहाँ आउँछ होइन कि यहाँ आउँछ?
फोहोर यहाँ आउँछ। अनि मतलब यहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो सेन्टर चाहिँ प्लास्टिक कलेक्सन सेन्टरको रूपमा
त्यहाँ लगेर चाहिँ तपाईँहरूले चाहिँ
सेग्रिगेसन गरेर अगाडि फर्दर प्रोसेसमा लान्छौँ। यहाँ चाहिँ अहिले सङ्कलन केन्द्र भएर अनि इन्फर्मेसन सेन्टर पनि भएको हुनाले विभिन्न वडाहरूबाट आमा समूह, विभिन्न क्लबहरूको अब प्लास्टिक सम्बन्धी के गर्न सकिन्छ, यसलाई हामीलाई
ए भनेको यो चाहिँ सङ्कलन केन्द्र मात्रै हो। हजुर हजुर।
यसलाई फोहोरको म्युजियमको रूपमा लिनु पर्यो।
फोहोरलाई मोहरमा कसरी बदल्न सकिन्छ र प्लास्टिक मुक्त क्षेत्र हाम्रो वडालाई आफ्नो पोखरा महानगरपालिका कसरी बनाउन सकिन्छ भन्ने इन्फर्मेसनहरू लिन आउनुहुन्छ र हामीले आफूले जानेको सिकेको कुराहरू चाहिँ उहाँहरूसित सेयर गरेर।
ए जस्तो तपाईँहरूले अब उहाँ यो फोहोरहरू लगेपछि यो फोहोरहरूबाट चाहिँ के के बन्दो रहेछ त देख्नुभयो?
हजुर,
यहाँ केही हामीसँग स्याम्पलहरू केही छन्?
यही यो फोहोरबाट बनेको यो उसहरू नै हो कि यो फुलहरू भयो, यो विभिन्न
यो जस्तो यो फुल पनि छ होइन अहिले, यो पनि फोहोरबाटै बनेको?
फोहोरबाट भन्नाले कुनै चाहिँ फोहोरबाट नै बनाउँछ। यो चाहिँ अब र मेटेरियलहरू खास गरेर यो हामीले चाहिँ अहिलेको बेलामा चाहिँ उद्यमीशील बनाउनलाई पनि प्रेरित गरेको हुनाले आमा समूह महिला होस् जो चाहिँ घरमा अरू भनौँ न घर व्यवहारको काम बाहेक फ्री टाइममा चाहिँ त्यसको लागि पनि हामीले उहाँहरूलाई मोटिभेट गर्छौँ।
हजुर हजुर
अनि यो पनि फालेको चिजहरूबाट पनि बन्न सकिन्छ, तर यो चाहिँ हो भनेर भन्न सकिँदैन किनभने तर हामीले त्यो फोहोरबाट निस्केको जस्तो विभिन्न प्लास्टिकहरूलाई चाहिँ त्यसलाई चाहिँ विभिन्न उसहरू बनाएर चाहिँ खास गरेर मार्केटिङ गर्न चाहिँ अलिकति गाह्रो छ, तर त्यो प्रक्रियामा चाहिँ गर्छौँ हामी।
हजुर। हजुर। अब जस्तो यहाँ हेरौँ न, यो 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 के हो यिनीहरू चाहिँ? यहाँ अलिकति यो स्याम्पलहरू यो राखिएको रहेछ, के हो दिदी यो?
यो प्लास्टिकबाट बनेकोलाई प्लास्टिकलाई चाहिँ उस गरेर योबाट चाहिँ हामीले खास भन्ने हो भने यो गमला यो यही प्लास्टिक रियुज गरेको प्लास्टिकलाई चाहिँ उ गरेर गमला बनाएको हो।
हजुर।
त्यसैको स्याम्पल राखेको यहाँ रिसाइकल गरेर ए हजुर बनाएको हजुर।
ए, यही प्लास्टिक युज गरेर त्यो गमला बन्यो। ए ओके। अनि यिनीहरू चाहिँ?
यो चाहिँ विभिन्न यो त्यही उसको लागि चाहिँ बट्टाहरू भयो होइन, यो भित्रको प्लास्टिकहरू उस पनि छ।
हजुर
मेन गरेर यो चाहिँ स्याम्पलहरू यस्तो पनि बन्छ प्लास्टिकबाट भनेर हामीले यो हजुर यो पनि अब पानी खाने बोतल हो होइन, हामीले पानी खाएपछि फालिदिन्छौँ, त्यसलाई चाहिँ हामीले रियुज गरेर विभिन्न डेकोरेसनको आइटमहरू, पेन्सिल केसहरू बनाउन सकिन्छ भनेर स्याम्पल।
हजुर। ए, यो पनि यिनीहरू? अँ अँ हजुर। नाइस। यतापट्टि के हो दिदी यो चाहिँ?
यो चाहिँ कम्पोस्ट मल हो।
ए हजुर
अनि यो प्लास्टिकलाई चाहिँ यसरी डिग्रेड गरेर हामीले चाहिँ विभिन्न सामानहरू बनाउन सकिन्छ भनेर यो चाहिँ स्याम्पल राखेको होइन, पेट बोतललाई चाहिँ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ कम्पोस्ट मल पनि बनाउँछौँ हामीले के अरे उस गरेर होइन, त्यो फोहोरहरूलाई फोहोरहरूबाट।
फोहोरहरूबाट।
र यो चाहिँ यो पनि प्लास्टिक यही फालेको प्लास्टिकबाटै बनेको हो, तर यो चाहिँ कुहिने खालको प्लास्टिक हो कि बायोब्याग्स।
ए ए, यो चाहिँ कुहिन्छ यो प्लास्टिक चाहिँ?
हजुर
यो तल उमा झरे पछाडि ए अरू प्लास्टिक जस्तो हुँदैन यो।
यो अरू प्लास्टिक हजुर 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 हुँदैन यो।
ए ओके। अनि यतापट्टिको यो ढुङ्गाहरू पनि, यो ढुङ्गा जस्तो छ तर प्लास्टिकै होला यो पनि।
यो ढुङ्गाहरू पनि हजुर हजुर जस्तो 50 चाउचाउको खोलबाट चाहिँ यसरी बनाएको।
यो घर छाउन।
यो चाहिँ एउटा म्युजियमको रूपमा हामीले इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ
यहीँ लेखेको छ, एउटा इँटामा
ए
स्याम्पलहरू
50वटा चाउचाउ खोल मिसाइएको छ, इको ब्रिकहरू टाइपका।
ए अँ
इको ब्रिक्सहरू, प्लास्टिक मिक्स ब्रिक्सहरू यसरी चाहिँ प्लास्टिकलाई चाहिँ अरू यसरी पनि हामीले निर्माणमा
हो, हामीले खाएर फालेका चाउचाउको यो खोलहरू, यो प्लास्टिकहरूबाट चाहिँ यस्तो राम्रो सामानहरू बन्दो रहेछ।
फालेको प्लास्टिक हजुर हजुर सामानहरू पनि बन्दो रहेछ, बन्छ हजुर।
यी सबै यहाँ कलेक्सन हुन्छन् होइन त? यहाँबाट कलेक्सन गरे बापत तपाईँहरूले चाहिँ ब्याग दिनुहुन्छ, अनि त्यस पछाडि अझ धेरै ल्याउनेलाई मल दिनुहुन्छ होइन?
प्लास्टिक कलेक्सन गरेर मलहरू मल हजुर हजुर।
अरू केही देखाउनु छ, केही छ यहाँ?
खास भन्ने यो पनि एउटा प्रडक्ट हो प्लास्टिककै उसबाट बनेको हजुर
ए हजुर, प्लास्टिकबाटै बनेको। अब यो त हामीले हेरिसक्यौँ, किनभने आसफाल्ट नै पिच नै हुँदो रहेछ भने पछाडि यो चाहिँ बन्दो रहेछ।
हजुर आसफाल्ट हजुर हजुर हजुर। अनि यो मेसिन
यो जम्मै प्लास्टिकबाटै बनेको यो जम्मै स्याम्पल चाहिँ जम्मै।
ए ए, यो सबै प्लास्टिकबाट।
स्याम्पल सबै यो मेसिन चाहिँ यो उस गर्ने मेसिन चाहिँ यहाँ उसको लागि राखेको छ, पेल्ने हजुर, प्लास्टिकलाई धुलो बनाउने मेसिन हजुर।
यसले चाहिँ के हो, प्लास्टिक पेल्ने हो कि के हो खास? ए ए, यहीँबाट धुलो बनाइन्छ, धुलो बनाएर पठाउनुहुन्छ तपाईँहरूले खास?
होइन होइन, यो चाहिँ पहिला बनाउँथ्यो, अहिले चाहिँ उतै हजुर हजुर
ए, उता आफैहरूले गर्नुहुन्छ। ए हस्, हुन्छ दिदी, धन्यवाद।
यस्तो छ। अरू विस्तृत चाहिँ एउटा उस पनि बनाएर राखेको छ हामीले, यसलाई पनि।
अँ हस्, हुन्छ, धन्यवाद दिदी।
हस् हस्, thank you.
हस् हस्। खै ल्याउनु थियो। यो कति समय भयो यो बाटो बनेको चाहिँ?
यो भयो होला 2 वर्ष भयो हामीले यो उद्घाटन गरेको, 2 वर्ष जति भयो, 10 वर्ष मजाले हो। यसको आयु चाहिँ बढी हुन्छ अरू नर्मल पिसभन्दा, अरू पिसभन्दा बढी आयु हुन्छ।
10 वर्ष। ए, नर्मल पिच भन्दाखेरि चाहिँ आयु बढी हुन्छ।
यहाँ त्यहीँ हेर न, nearly 70,000 piece of use polythene bags, 70,000 bag chocolate and noodles wallpaper are use in this road, बुझेनौ? यहाँ त्यहीँ लेखेको छ नियरली 1000 प्लास्टिकको च्याउच्याउको खोलहरू, प्लास्टिक खोलहरू यहाँ प्रयोग भएको छ, त्यहीँ लेखिदिएको छ,
ए, 70,000भन्दा बढी को है। ए, भनेपछि पिच बाटोको लागि पनि, आसफल्टका लागि पनि यो प्रयोग गर्न सकियो।
प्रयोग गर्न सकियो प्लास्टिकलाई। अहिले चाहिँ नेपाल सरकारले कम्तीमा पनि यो नीति नै ड्राफ्टिङको चरणमा छ।
हजुर
पूर्वाधार मन्त्रालयमा चाहिँ यो हाम्रो चाहिँ नीति छैन, इन्डियामा भुटानमा चाहिँ प्लास्टिक पिचको नीति छ।
हजुर
नेपाल सरकार, त्यहाँको सरकारले पनि प्लास्टिकको पिच गर्न पाउने चाहिँ एक वर्षमा यति किलोमिटर प्लास्टिकको पिच गर्ने भन्ने नीति छ इन्डियामा, भुटानमा।
हजुर।
नेपालमा पनि चाहिँ अब प्लास्टिकको पिच गर्नुपर्छ भन्ने चाहिँ नीति चाहिँ ड्राफ्टिङ भइरहेछ कि अब नेपालमा पनि छिटै त्यसको नीति चाहिँ लागु हुन्छ।
हजुर, यो हेर्दाखेरि पनि प्रयोग गर्न सकिने भयो।
सकिने भयो।
अब हामी एकचोटि भित्र जाउँ न।
ओके ल,
यो कहाँसम्म छ यो?
यो यहीँसम्म यसलाई चाहिँ ट्रायल गऱ्यो हामीले त्यहाँबाट यहाँ छ।
ए, यति मात्रै हो? ए ठिक ठिक।
सबैभन्दा पहिला हामीले पोखरा महानगरपालिका वडा नम्बर 12मा फोहोरको अवस्था के छ त्यो बुझ्ने प्रयास गऱ्यौँ। यहाँका वडा नम्बर 12का विभिन्न टोल विकास संस्था, आमा समूह, यहाँका सङ्घ संस्था, व्यवसाय गर्ने व्यावसायिक साथीहरूलाई उहाँहरूसँग फोहोर सम्बन्धी सचेतना अथवा प्लास्टिक सम्बन्धी ज्ञानगुण के छ ती कुरा बुझ्यौँ। ती कुरा बुझ्ने प्रयास भइसकेपछि हामीले चाहिँ टिम छुट्याएर भनौँ न, व्यापारीलाई एक ठाउँमा, सङ्घ संस्थालाई एकचोटि अथवा टोल अथवा चाहिँ आमा समूहहरूलाई विभिन्न चरणमा चाहिँ हामीले फोहोर सम्बन्धी सचेतना दियौँ।
फोहोर मैलाको फोहोरलाई मोहोरमा कसरी कन्भर्ट गर्ने, फोहोरलाई चाहिँ कसरी सेग्रिगेसन गर्ने, हामीले फोहोरलाई कसरी कमभन्दा पनि घर कम चाहिँ हामीले कसरी चाहिँ बाहिर निकाल्ने भन्ने सचेतना दियौँ। त्यस पश्चात हामीले चाहिँ हाम्रो वडा नम्बर 12मा कम्तीमा पनि हामीले यी सचेतना गरिसकेपछि हामीले मासिक हाम्रो 3 टन जति पोखरा वडा नम्बर 12बाट जति फोहोर चाहिँ पहिला उत्पादन हुन्थ्यो त्योभन्दा 3 टन कम हामीले यो सचेतना चाहिँ दिइसके पश्चात 3 टन कम चाहिँ फोहोर यहाँबाट चाहिँ निस्किन्छ भनेपछि त्यो हामीले पक्कै पनि त्यो पोखरा महानगरपालिका समग्रलाई फाइदाको विषय फोहोर कम निस्केको अवस्था। र हामीले चाहिँ यहाँ यो प्लास्टिक इन्फर्मेसन सेन्टरमा चाहिँ हामीले यो प्लास्टिक कलेक्सन गर्ने काम गर्छौँ। यसमा चाहिँ 10, 11, 13 अथवा चाहिँ नभएर उता 16 नम्बर वडाबाट अन्य ठाउँबाट पनि यहाँ चाहिँ प्लास्टिक लिएर आएर चाहिँ कम्तीमा पनि एउटा चाहिँ चेतना चाहिँ विकास भएको छ भन्ने मलाई लाग्दछ। र हामीले उहाँहरूले चाहिँ प्लास्टिक लिएर आए बापत चाहिँ कम्तीमा पनि प्लास्टिकको प्रयोग कम होस् भन्नाले उहाँलाई हामीले एउटा किनमेल झोला दिन्छौँ। त्यो बजारमा किन्न गयो भने कम्तीमा पनि 20 रुपियाँ पर्छ, अथवा चाहिँ हामीले 10 किलो ल्याउनु भयो भने चाहिँ हामीले लिक्विड मोल दिन्छौँ। त्यस्तै अन्य उपहार पनि हामीले दिने योजना बनाएका छौँ। र महिनाको कम्तीमा एकचोटि चाहिँ यहाँ वडा नम्बर 12 का टोलहरूमा जाने गर्दछ। यसलाई चाहिँ हामीलाई युएनडिपीले चाहिँ आर्थिक सहयोग गर्नुभयो र यसमा चाहिँ त्रिपक्षीय सम्झौता एउटा चाहिँ युएनडिपी ऊर्जा युएनडिपीको बजेटमा यो ऊर्जा वातावरण केन्द्र पोखरा वडा नम्बर 12 र चाहिँ ग्रिन रोड चाहिँ त्रिपक्षीय सम्झौता छ, उहाँहरूले चाहिँ अपरेसन गर्ने भनेर यसमा चाहिँ पोखरा महानगरपालिका साक्षीको रूपमा रहेको अवस्था छ। पक्कै पनि अहिले हाम्रो पोखरा महानगरपालिका कोइकासँग गरेको चाहिँ त्यो लार्ज स्केलको हो भने यो चाहिँ पाइलोटिङ प्रोजेक्ट हो। अहिले 33वटै वडाका चाहिँ पब्लिकहरू फोहोर सम्बन्धी ज्ञानगुण लिएको अवस्था छ अहिले चाहिँ। यसमा चाहिँ कम्तीमा पनि तपाईँको महिनामा 300-400 जना चाहिँ पब्लिकहरू विभिन्न सङ्घ संस्थाहरूलाई फोहोर मैलाको विषयमा काम गरेका सङ्घ संस्थाहरू यहाँ भिजिट गर्न आउनुहुन्छ। अहिले पनि चाहिँ 33 वडाका चाहिँ साथीहरू यहाँ भिजिट गरेर चाहिँ गएको अवस्था छ। यता ऊर्जा मन्त्रालय, अब यो युएनडिपीसँग सहकार्य गर्ने अर्थ मन्त्रालय, यी सबै चाहिँ ठाउँबाट स्कुलहरूबाट कलेजहरूबाट चाहिँ यहाँ भिजिट चाहिँ आइरहेको अवस्था हुन्छ। Thank you.
मेरो साथी टिभी, हरपलको सहयात्री।